पूजा विधि। पूजा भनेको श्रद्धाद्वारा गरिने चिज हो र भगवानलाई अगाडि राखेर भगवानको श्री विग्रहलाई चाहिँ नि पहिला गङ्गाजल शुद्ध जलले स्नान गराएर अनि दही, दुध, घिउ, मह, चिनी या सक्खर पञ्चामृत 5 प्रकारका अमृतहरूलाई चाहिँ नि त्यसले पूजा गर्ने। कसरी पूजा गर्ने भन्दाखेरि इहा गच्छ भनेको हजुर यहाँ आएर बस्नुहोस्। कोही हाम्रो घरमा आयो भनेदेखि त्यो अतिथिलाई हामीले के गर्छौँ भन्दा सर्वप्रथम त आसन दिन्छौँ। अनि त्यसलाई चाहिँ नि अहिलेको भाषामा भन्दाखेरि हजुरलाई तातो चल्छ कि चिसो चल्छ भन्छौँ नि। अनि त्यहाँबाट तातो चिसो भनेको चिया पानी वगेरा कुछ खानलाई हामी दिन्छौँ। त्यस कारणले इहा गच्छ या तिष्ठ यावतम पूजा करोमि तावतम सुस्थिरो भव सुप्रसन्नो वरदो भव सर्वदा। भगवान हजुर चाहिँ नि यहाँ आएर सवारी हुनुहोस्, हजुर यहाँ राज गर्नुहोस्, हजुरको म सर्वप्रथम चाहिँ नि चरण धुन्छु, गोडालाई चाहिँ प्रक्षालन गर्छु, अनि कुसाकुटको राखिदिन्छु, गन्ध भनेको चन्दन लगाइदिन्छु, अबिर लगाइदिन्छु, अक्षता लगाइदिन्छु। अनि म हजुरलाई चाहिँ नि हजुर थाकेर आउनुभएको छ, उतिखेर गाडी बानादि प्लेन हेलिकप्टर थिएन, रेलहरू थिएन र चाहिँ नि पुष्प विमान त थिए, अधिकतर देवताहरू चाहिँ नि उहाँहरू हिँडेर आउने भएका कारणले हजुरलाई गाह्रो भएको होला, कष्ट भएको होला, भोक लागेको होला भनेर चाहिँ नि अनि त्यहाँबाट पञ्चामृत खाइसकेपछि शरीरमा हृष्टपुष्ट हुन्छ, शक्ति प्रदान गर्दछ। र त्यस कारणले चाहिँ नि अनि त्यहाँबाट त्यो दिइसकेपछि अनि उहाँलाई चाहिँ नि आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता सम्पूर्ण भइसकेपछि अनि दक्षिणा, किन भन्दा जुनै पनि कर्म गर्दाखेरि चाहिँ नि दक्षिणा बिनाको कर्म हुँदैन। र अनि दक्षिणा गइसकेपछि या गच्छ या तिष्ठ यावतम पूजा करोमि तावतम सुस्थिरो सुप्रसन्नो वरदो भव सर्वदा। जबसम्म मेरो कर्म रहन्छ तबसम्म चाहिँ हजुर चाहिँ नि शान्ति भएर बस्नु भएर हाम्रा मनमा भएका इच्छाहरूलाई, यी हाम्रा नवद्वारहरू छन्, नवद्वारलाई वशमा पारेर हाम्रो मनको लागि चाहिँ नि एकदम मनना गरेर यो जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय, मनलाई जितेर यो आत्मालाई जितेर अनि हामी चाहिँ नि यसरी बसिसकेपछि अनि हामीले भगवानलाई प्रसन्न पारिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ र उहाँले हामीलाई शक्ति दिनुहुन्छ। त्यही शक्ति सञ्चयद्वारा नै मनुष्यले चाहिँ जीवनमा कुनै कर्म गर्न सक्छ भनिकन भगवानको आराधना पूजा गरिन्छ र व्रतको महत्त्व यस्तो प्रकारले वर्णन गरिएको छ। महालक्ष्मीको व्रतको कारणमा वैज्ञानिक तवरमा पनि अब कुनै कर्महरू गर्दाखेरि धनोपार्जन नभइकन काम बन्दैन। कुनै यन्त्र बनाउनु पर्यो, कुनै चन्द्रमामा जानु पर्यो, कुनै कार्यहरू गर्नु पर्यो भने पनि के चाहियो त भन्दाखेरि धनी सङ्ग्रह चाहियो। र आध्यात्मिकमा पनि के छ त भन्दाखेरि परोपकार गर्नको लागि पनि धन आर्जन गर्नुपर्छ। कसैलाई केही दिन पर्यो, कसैलाई केही चाहिँ नि लिएर आउनु पर्यो, पुण्य गर्नु पर्यो, कोही भोका नाङ्गालाई चाहिँ केही कुरा खान दिनु पर्यो भनेदेखि चाहिँ नि धन चाहिने भएको कारणले महालक्ष्मीबाट चाहिँ नि धनकै आर्जन हुने विशेषता भएका कारणले वैज्ञानिक तवर र आध्यात्मिक तवरमा यसको खासै भिन्नता छैन। र विशेषतः धन आर्जन गर्नको लागि नै महालक्ष्मीलाई प्रसन्न गरिन्छ भन्ने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ।